यो सेलरोटी हो।
हेलो, हाई, नमस्ते, बुटनेस नेपाल इन युएसएमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ बडाले रोटीको उद्घाटन गर्नुभएको छ।
यो गाउँमा बस्छ सेलरोटी, लिम्बूदेखि सेली भनिन्छ है।
सेली नि।
नेपालीदेखि रोटी।
चटक्कै एउटा रोटी तातो तातो खाउँ त। ओहो।
रोटी भनेपछि
मम्मीको पनि निकालिदिउँ न।
लु त, कस्तो छ रोटी? नुन लाग्यो?
ओए, नुन होइन, चिनी।
होइन, नुन होइन नि, चिनी पो लाग्यो त, चिनी।
चिनी लाग्यो?
हो, त्यही अनुसार खोज्नु।
ल बास।
चिनी लाग्यो।
किनभने
एकदम मिठो मिठो मिठो, रमाइलो मिठो रहेछ।
यहाँ दिदीले पनि हेर्नु त, आम्मामा रोटी घुमाउनु भएको, यता बडीले घुमाउँदै हुनुहुन्छ, भाउजूले हाल्ने त्यहाँनिर डिपार्टमेन्टमा सम्हाल्नु भएको छ। अनि यसरी वेदर आजको बडा, आजको विषयमा भनिदिनुहोस् न, आज चाहिँ के हो र के हुँदैछ र आजको दिनलाई समरीमा ल्याइदिनुहोस् त बडा।
होइन, आजको दिन धेरै राम्रो छ। पहिलाको विगतको वर्षहरूभन्दा पनि यो मौसमले चाहिँ एकदम धेरै साथ गरिरहेको छ। अहिले कति छ, लगभग सेभेन्टिजको लाइनमा छ, 70 डिग्री फरेनहाइटमा भने आज धेरै राम्रो भइरहेछ।
70।
आज कति, 2 तारिक होइन?
2 तारिक।
यो 2 तारिक सेप्टेम्बर चाहिँ एउटा युएसमा हामीले जहिले पनि होइन, सरकारले एउटा गभर्मेन्ट होलिडे राखिदिएको छ। के डे अरे, labour day.
Labour day.
Labour डेलाई चाहिँ धेरै मान्यता दिएको हुन्छ युएसमा, किनभने लेबरहरूले काम नगरिकन देश बनिँदैन। र त्यसरी नै नेपालमा त किनभने अब कुनै पनि कम्पनीहरू नभएर, धेरै रिसोर्सेसहरू नभएर कति युथ्सहरू, युवाहरू विदेशी रहेको छ, आउटफ्लो भइरहेछ, पावर ड्रेन आउट जुन भइरहेको त्यो टेक, उनीहरूको स्किलहरू ड्रेन आउट भइरहेछ विदेश, कतार, मलेसिया होइन, जापान, कोरियातिर गएर काम गरिरहेका छन्। त्यही भएर देश विकास हुन सकिरहेको छैन। तर युएसमा चाहिँ, विकसित देशमा चाहिँ त्यो रहेछ एउटा कारण, लेबर डे भनेर चाहिँ यति मान्यता दिएको छ लेबरहरूलाई होइन।
लेबरहरूलाई आदर।
त्यही भएर चाहिँ धेरै राम्रो विकासहरू भइरहेको हामीले यहाँ पाउँछौँ। आज सेप्टेम्बर 2, 2024, 16 गते भदौ 2081 विक्रम सम्वत है नेपालीको चाहिँ। त्यही भएर चाहिँ एकदम आज राम्रो छ, रमाइलो हुनेछ। यी यसरी नै यहाँनिर खानेकुराहरू बनिरहेको छ।
बडा आज एउटा आज त विशेष दिन पनि छ नि। हाम्रो लास्ट इयर चाहिँ हामीले हाम्रो क्याम्प मिटिङ आज गरेको थियौँ, सेप्टेम्बरको महिना लेबर डेलाई बनाएर। आज चाहिँ हाम्रो सेकेन्ड इयर क्याम्प मिटिङ भइरहेको थियो लास्ट इयर चाहिँ,
ए हाम्रो प्रत्येक वर्ष हाम्रो चाहिँ के हुन्छ भने हाम्रो एसजेसी स्पिरिट अफ जोय चर्चले चाहिँ एउटा केही न केही एउटा कुनै पनि एउटा इभेन्टसँग जोडेर चाहिँ कुनै पनि एउटा होइन पिकनिकहरू जस्तै भनौँ न, एउटा केही पिकनिकहरू केही अर्गनाइज गर्नु पर्दाखेरि चाहिँ एउटा कोइन्सिडेन्स पारेर चाहिँ यहाँ हामीले गरिरहेका छौँ। पोहोर आज 2 सेप्टेम्बर 2, 2024को दिन चाहिँ पोहोर चाहिँ विगतको सालमा चाहिँ हाम्रो कन्फरेन्स थियो, दोस्रो वर्षको चाहिँ सेकेन्ड इयर कन्फरेन्स थियो हाम्रो एसजेसी चर्चमा भने त्यसलाई अगाडि नै सिध्याएर, आजभन्दा एक महिना अगाडि सिद्ध्याएर आज त्यो दिनमा चाहिँ पिकनिक अर्गनाइज भइरहेको छ यहाँनिर।
दोस्रो वर्ष क्याम्प मिटिङ।
धेरै राम्रो एकदम मिलिरहेको छ, एउटा सिक्वेन्सियल अर्डरमा गइरहेको छ र आउँदो सालमा झन् राम्रो तरिकाले जान्छ भन्ने आशा गरिरहेका छौँ।
आमेन आमेन। हेर्नुहोस् यसरी आज हामी सबै छौँ लगभग यहाँनिर। ओभरअल कति छन् होला ब्रो? झन्डै 100जना छन् जस्तो लागिरहेको छ मलाई।
100देखि बढी छ,
ओभरअल हामी छौँ,
120देखि लगेर 50जना जस्तो चाहिँ यहाँ छन् आज पिकनिकर्सहरू।
नानीहरू पनि छ अनि सबैजना हुनुहुन्छ।
हजुर, अहिले घुम्नु गएका छन् नि कता कता पार्कतिर, कोही उता पोखरीको पारिपट्टि लाइभ गर्दै फोटो खिच्दै हेर्नुहोस्।
अनि हेर्नुहोस् त, मजाको दुवाहरू पनि रहेछ यहाँनिर। अनि बोटिङहरू छ। अनि यसरी रोटी पोल्ने क्रम, त्यहाँदेखि लगेर नानीहरू खेल्ने।
कुन सिटीमा पर्छ यो?
यो नटन ह्याम्पटन खोइ के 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 भनेर ल्यायो बडा।
ओहायोको नर्टन ह्याम्पटन कुन के डोयल्स्टन कि के भन्ने छ हौ, यो ओहायोमा पर्छ, ओहायो युएसएमा।
त्यहाँ पनि ल्यायो क्या, यो अचम्म बनायो। हेर्नुहोस् यस्तो वन्डरफुल डे छ। अनि हजुरहरूले पनि यो पार्कलाई चाहिँ रिजर्भ गर्नुभयो भने म हाइली रिकमेन्ड गर्छु। पानीको सुविस्ता छ, रेस्टरुमको सुविस्ता छ, नानीहरू खेल्ने सुविस्ता छ। अनि कहाँ कहाँ के के पोल्ने, यहाँ रोटी पोल्ने, यहाँनिर बार्बिक्यू पोल्ने धेरै ठाउँहरू छ। प्रत्येक ठाउँहरू तपाईँले भेट्नुहुन्छ, विभिन्न ठाउँहरू छ। अनि बडा यो अरू पार्कको भन्दा यसको बेनिफिटहरू पनि भनिदिनुहोस् न तपाईँले, के के चाहिँ तपाईँलाई लाग्यो तपाईँको यसो अनुसन्धानमा?
यो मेरो फर्स्ट टाइम पनि हो, तर यो पेरिफेरीमा म त घुमि नै राखेको हुन्छु।
है। यहाँनिर म पछि
आगो बलेन? आगो बलेन कि?
होइन, यसरी।
यो चुलो अलिक यता तावालाई।
हुन्छ, म यसरी नै यहाँ घुमिबस्दाखेरि यो भिन्नता धेरै पार्क्सहरूमा होइन, यो मेट्रो पार्क्सहरूदेखि लगेर यो क्लिभल्यान्ड मेट्रो पार्क जति पनि त्यो भित्र रहेका पार्क्सहरूमा घुम्दाखेरि नराम्रो छैन, धेरै राम्रो, धेरै एट्र्याक्टिभ, एकदम राम्रो।
अब टार्नु त आगो घटाइदिएको छ।
त्यहाँका सिनहरूदेखि लिएर त्यो एरियाहरू मध्ये यो पनि one of the best picnic spots in Western Barberton भनौँ न। यहाँनिर मैले के देखेँ भने भिन्नता चाहिँ तपाईँको है, यो जति पनि यहाँ सेरोफेरोमा चाहिँ कुनै पनि एउटा सिट्टा पनि एउटा फोहोर मैला भन्ने छैन। एकदम क्लिन इन्भाइरोन्मेन्ट, क्लिन सराउन्डिङ्स। यहाँ फेन्सिङ छ अल एराउन्ड। तपाईँहरू पोखरीमा जानुभयो भने पनि त्यो वरिपरि एकदम पानी सफा छ, सङ्लो पानी, स्यालो वाटर, त्यति रिस्की हुँदैन नानीहरूको लागि पनि। त्यहाँ गयो भने डुब्दैनन्। ऊ पर एउटा के केहरू राखिदिएको छन्, एउटा चिन्हहरू। त्यहाँदेखि उता चाहिँ गहिरो छ, यता वर राम्रो त्यो बलुवाहरू गिटीहरू लाएर चाहिँ बनाएको छ। एकदम सेफेस्ट एरिया भनौँ न, सेफ्टीको लागि धेरै राम्रो छ। अनि यहाँ वरिपरि एकदम राम्रो, एकदम सफा इन्भाइरोन्मेन्ट। एउटा हाँसको एउटा भुत्ला पनि देखिँदैन, हाँसको त्यो सुलीहरू पनि केही देखिएको छैन। यो चाहिँ एकदम सफा लागिरहेछ मलाई आज।
तपाईँले पनि यो एड्रेसलाई यदि मन पराउनुहुन्छ भने सम्पर्क गर्नुहोस्, तपाईँलाई हामी दिनेछौँ। र परिवारसँग भलिबल खेल्न पाउनुभयो, फिसिङ पनि पाउँछ यहाँनिर, पाउँछ भनेको छ फिसिङ।
फिसिङ पाइन्छ त।
फिसिङ पाउँछ, नानीहरू खेल्ने सबै कुरो छ। तपाईँ आउनुहोला र मनोरञ्जन गर्नुहोला।